यस भुम्लु गाउँपालिकाको छैटौँ स्थापना दिवसका कार्यक्रमका सभाध्यक्ष, यसै भुम्लु गाउँपालिकाका अध्यक्ष प्रेमबहादुर भुजेलज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि श्रम राज्य मन्त्री एवं काभ्रेकै अभिभावक आदरणीय व्यक्तित्व गोविन्द नाथ उप्रेतीज्यू, त्यस्तै विशिष्ट अतिथिमा निवर्तमान गाउँपालिका अध्यक्ष एवं भुम्लु गाउँपालिकाका अभिभावक गुमानध्वज कुँवरज्यू, त्यस्तै निवर्तमान उपाध्यक्ष कल्पना कुमारी श्रेष्ठज्यू, हाम्रो गाउँपालिकाको प्रशासकीय प्रमुख देवेन्द्र सुवेदीज्यू, समन्वय समितिका सदस्य कमलराज गिरीज्यू, सम्पूर्ण वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निमन्त्रणा स्वीकारेर यहाँ पाल्नुभएका सम्पूर्ण राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यू, शिक्षक र यस भुम्लु गाउँपालिकाका बुद्धिजीवी र भुम्लु गाउँपालिकाका तमाम आदरणीय बुवा आमा दाजुभाइलाई स्वीकार्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट र भुम्लु गाउँपालिकाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कारको न्यानो अभिवादन, नमस्कार। आज हामी भुम्लु गाउँपालिकाको छैटौँ स्थापना दिवसको हामी कार्यक्रममा छौँ। यो हाम्रो लागि एउटा ऐतिहासिक दिन पनि हो। यो आज स्थापना दिवसको दिनमा म के भन्न चाहन्छु भने नेपाल सरकारले नयाँ संविधानको साथसाथै तिनै तहको सरकारहरू ल्याएको छ। त्यसै राज्यको पुनर्संरचना गर्ने क्रममा भुम्लु गाउँपालिका पनि एक हो। म के भन्न चाहन्छु भने हामी राजनीतिक कर्मी, हामी यहाँका कर्मचारी र यहाँका शिक्षक, यहाँका सम्पूर्ण बुद्धिजीवी र सङ्घ संस्थाका सम्पूर्ण साथीहरूले मिलेर मात्रै यो जुन अवधारणाका साथ स्थानीय सरकार ल्याएका छ, जुन गाउँघरमा सिंहदरबार भन्ने अवधारणाका साथ ल्याएको यो स्थानीय सरकारको भोलि हामी सम्पूर्ण एकसाथ भएर अगाडि बढ्यौँ भने मात्रै यहाँ गाउँ गाउँमा त्यसको जनताले अनुभूति लिनेछ भन्नेमा पनि मैले जोड दिन चाहन्छु। साथै यहाँ आज धेरै मित्रहरू, धेरै पार्टीका साथीहरू र धेरै बुद्धिजीवी, धेरै सामाजिक काम गर्नुभएका धेरै व्यक्तित्वहरूले यहाँ आफ्नो भनाइ राख्नुभयो। त्यसमध्येमा पनि शिक्षक साथीहरू र समाजसेवी साथीहरूले त आफ्नो विषयगत कुरा राख्नुभयो र आफ्नो विषयको कुरा मुद्दा उठाउनुभयो, लाग्नुभयो। तर राजनीतिक दलका कर्मीहरू जहाँ मञ्च भेटिन्छ र जहाँ मान्छेहरू थुप्रेर कार्यक्रम भएको हुन्छ त्यहाँ लामै भाषण गर्नुहुन्छ, तर काममा के कसले के गरेको छ भनेर कुरा यहाँका तमाम जनताले त्यसको मूल्याङ्कन गरेको छ। म त्यसैले के भन्न चाहन्छु भने यहाँ हामी राजनीतिक दलको कुनै पनि प्रतिशोध नराख, हामी सम्पूर्ण राजनीतिक दल यो 5 वर्षभित्रमा एकजुट भएर तपाईँहरूले दिएको सल्लाह सुझावलाई पनि हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ भनेर पनि म भुम्लु गाउँपालिकाको तर्फबाट भन्न चाहन्छु। भयो फोहोर मैलाको विषयमा हामीले त्यो संस्थालाई रोकेको होइन, हामीले त्यो संस्थाले अवैधानिक रूपले उठाइरहेको रकमहरू हामीले बन्द गरेका हौँ। उहाँलाई फोहोर मैला बन्द गर्नु भनेर भनेको थिएनौँ, तर त्यो ओडामै त्यसको निवेदन परेको भएर 7 नम्बर वडा अध्यक्षज्यूसँग हामीले सहकार्य गरेर नै त्यो फोहोर मैलाको काम 7 नम्बरको वडा अध्यक्षज्यू, हाम्रा गाउँपालिका अध्यक्षज्यू, 8 नम्बरको वडा अध्यक्षज्यू, हामीले डम्पिङ साइट दिनदिनै हामीले खोजिरहेको छौँ, त्यसको पनि हामी छिट्टै नै समाधान गर्नेछौँ भनेर पनि म भन्न चाहन्छु। साथै उहाँले स्काइभेटर र को कुनै कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने हामी सुरु सुरुमा निर्वाचित भएर आउँदै गर्दाखेरि त्यो तपाईँले भनेको जस्तो समस्या पर्यो, हामीलाई कल आउँथ्यो, जनप्रतिनिधिहरू पनि कल आउँथ्यो, जनप्रतिनिधिहरू पनि हामीलाई पनि कल आउँदाखेरि हामीले त्यो कल आधारमै पठाएको हौँ। तर अहिले हामीले पूर्वाधार समितिभित्र रहेका र त्यहाँ निवेदन परेकाहरूलाई मात्रै जेसिबी यहाँ हाम्रो टिप्परहरू पठाउने काम गरेका छौँ। त्यो पनि म तपाईँहरूको जानकारीमा राख्न चाहन्छु। साथै एकजनालाई म सम्मान गर्न चाहन्छु, पूर्व जनप्रतिनिधिलाई पनि म उत्तिकै सम्मान गर्न चाहन्छु, किनभने अघि पनि अध्यक्षज्यूले भन्नुभयो हाम्रो कार्यकालमा हामीले यसरी बसेर काम गर्यौँ, हामीले पनि त्यसको अनुभूति गरेको छौँ।
आज हामी गाडीमा हिँडेको छौँ। आज जनप्रतिनिधि, टोटल जनप्रतिनिधिको बाइक छ, टोटल जनप्रतिनिधि जहाँ भने त्यही बाइकमा पुग्न सक्छौँ। तर उहाँहरूको कार्यकालमा त्यो थिएन। म त्यसलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँहरूले गरेको दुःख, उहाँहरूले गरेको योगदान आज पनि हामीले गाउँपालिकामा मैले अघि भन्दै गर्दाखेरि उहाँलाई गुमान ध्वज कुँवरलाई मैले किन अभिभावक भने गुमान ध्वज कुँवरले कहिले पनि विरोध गरेन हामीले गरेको गतिविधिमा। हामीलाई जहिले पनि सल्लाह सुझाव दियो। हामीले गरेको कुराहरूमा, राम्रो कुराहरूमा तिमीहरूले यो गर्दैछौ, तिमीहरूले यो गर्दैछौ, तर किन हामीले कुनै कुरा गलत भएको छ भने उहाँले हामीलाई फोन गरेर भेटेर यही गाउँपालिकामा दुई तिनचोटि आइसक्नुभयो। मैले एकचोटि भेटेँ, उहाँ तिनचोटि आइसकेर हामीलाई सल्लाह सुझाव दिनुभयो। त्यसैले मैले उहाँलाई अभिभावक भनेको, उहाँलाई चिन्ता छ गाउँपालिकाको, त्यसैले मैले अभिभावक। यहाँ खोक्रो भाषण गरेर मात्रै यहाँ गाउँपालिकाको यहाँ मान्छे जम्मा भएको ठाउँमा मात्रै ठुला ठुला कुरा गरेर नभनौँ। मैले उहाँलाई अभिभावक भन्दै गर्दा उहाँले दुई तिन ठाउँमा भन्नु पनि भएछ, केटाहरूले राम्रै भाषण गरेछन्, केटाहरूले राम्रै भाषण गरेछन्, ज्याम्दीमा मलाई अभिभावक भन्यो भनेर। उहाँ तपाईँलाई हामीले चिप्ले घसेको होइन, तपाईँको व्यवहारलाई, तपाईँले गाउँपालिकाप्रति चिन्ता लिएको कुरालाई हामीले त्यसलाई तपाईँलाई अभिभावक अभिभावक भनेको। हामीले कुनै राजनीतिक हिसाबले कुनै पनि हामीले तपाईँलाई हिजोको जनप्रतिनिधि भनेर हामीले चिप्ले घसेको होइन। तपाईँको चिन्ता, यो गाउँपालिकाप्रति चिन्तालाई हामीले आत्मसात गरेर तपाईँलाई अभिभावक भनेको। र म सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई पनि त्यत्तिकै सम्मान गर्न चाहन्छु। र कार्यपालिका सदस्य एक ढिका छ, कुनै पनि पार्टीको साथीभाइले उचालेर पठाएको भरमा कुनै पनि हामी गठबन्धनको दलकोले पनि हामीले हाम्रो बहुमत छ भनेर हामीले कहिले पनि उहाँहरूलाई प्रतिपक्ष भनेको छैनौँ। उहाँहरूले राखेको कुरा र हामीले राखेको कुरा मिश्रण गर्दै गर्दाखेरि हामीले के निस्किन्छ निचोडमा, त्यही कुरालाई लागू गरेको छ, त्यही कुरालाई हामी नीति बनाएको छौँ। यहाँ कसैको प्रभावमा र कसैको दबावमा परेर हामीले यहाँनिर ऊ गरेको छैनौँ। र सन्दर्भ हाम्रो करारको कर्मचारीमा, अघि करारको कर्मचारीको विषयमा त उहाँले भनिसक्यो, त्यसमा विषयमा त हामीले कुनै पनि हाम्रो हात हुँदैन। हाम्रो त्यतिखेरको प्रमुख प्रशासकीय, निमित्त प्रमुख प्रशासकीय रूपक अधिकारी उहाँको छनौट समिति थियो, त्यो समितिले गरेको काम हो। त्यो कुरामा चित्त बुझ्दैन भने गाउँपालिका पूर्ण राजनीतिक दलहरूलाई एक ढिक्का भएर यहाँका विकास र यहाँका प्रगतिको लागि एक ढिक्का भएर लागौँ। हामी पनि तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हरेक कार्यक्रममा तपाईँ राजनीतिक दलहरू सम्पूर्णको सल्लाह सुझावको लागि हामी तपाईँहरूलाई निमन्त्रणा गर्नेछौँ। म त्यो पनि भन्न चाहन्छु। र साथै म यहाँ गाउँपालिकाभित्र धेरै कुरामा समस्या छ, बाटोघाटोको समस्या छ, शिक्षामा त्यतिकै समस्या छ, स्वास्थ्यमा त्यतिकै समस्या छ। यो समस्याको समाधान गर्नको लागि हामी गाउँपालिकाको जनप्रतिनिधि, 12 जना जनप्रतिनिधि र कार्यपालिका सदस्य र हाम्रा वडा सदस्यहरूले मात्र सक्दैन र कर्मचारीले मात्र सक्दैन। तपाईँ हामी सम्पूर्ण राजनीतिक दल मिलेर यस आउनुभएको र पाल्नुभएको सम्पूर्ण तमाम आमा बुवा दाजुभाइ बुद्धिजीवी सम्पूर्णलाई थाहा छ कि पार्टीको नाममा के हुँदैछ भनेर सम्पूर्ण यहाँका राजनीतिक व्यक्तित्व, बुद्धिजीवी र यहाँका जनताले त्यो कुरा बुझेका छन्। त्यसैले र हुँदै क्रममा हुँदै हुँदै काम गर्दै जाँदाखेरि हाम्रा गाउँपालिका अध्यक्षज्यूको पनि एउटा कुरा उठ्यो, त्यो मेरै वडाको विषयमा त्यो कुरा उठ्यो। म छाती ठोकेर भन्न सक्छु कि गाउँपालिका अध्यक्षको त्यसमा मिल्ने मतलब छैन, उहाँलाई झुक्क्याएर त्यसमा साइन गराइयो। के भन्न चाहन्छु भने अरूलाई आक्षेप मात्र लगाएर होइन, अरूलाई आक्षेप लगाउँदै गर्दाखेरि त्यो हिलो तपाईँमा पनि छ्यापिन्छ भनेर तपाईँले बुझ्नुपर्ने जरुरी छ। आज हामीले कुनै पनि दलको नेतृत्व गरेर यो गाउँपालिकाको हिजो निर्वाचन अगाडि नेतृत्व गऱ्यो होला, तर निर्वाचित भइसकेपछि हामी सबै दलको र यहाँका तमाम जनताको अध्यक्ष, उपाध्यक्ष हो, कार्यपालिका सदस्य, तमाम जनताको कार्यपालिका सदस्य हो भनेर भन्न चाहन्छु। विकास के भएको छ भनेर तपाईँहरूले सोध्नुभयो। हेर्नु, अघि हाम्रो पूर्व निवर्तमान अध्यक्षज्यूले भन्नुभयो स्काइभेटर यहाँ अरू वडामा लान धेरै गाह्रो छ भनेर। हामीले साफिङदेखि बेक्सिनेसम्म त्यो बाटो चौडा नगरेसम्म त्यहाँबाट त्यो स्काइभेटर हटाउने छैन। म त्यो पनि तपाईँहरू माझमा जानकारी दिन चाहन्छु। हामी यहाँ कुनै यो 5 वर्षपछिको कार्यकालमा हाम्रो सङ्गठनले के गर्ला, हाम्रो सङ्गठन आज निर्वाचित भएर आएको तमाम वडा अध्यक्षज्यूहरू उहाँहरू लोकप्रिय भएर त्यहाँ काम गर्नु भएर उहाँहरू निर्वाचित भएर आएको, चाहे त्यो नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपा एमालेको होस्, चाहे माओवादी केन्द्रको होस्, चाहे समाजवादीको, उहाँहरू लोकप्रिय भएर उहाँहरूले त्यहाँ काम गर्नु भएर उहाँलाई त्यहाँको जनताले पत्याएको र हामी अध्यक्ष उपाध्यक्षलाई पनि यहाँको जनताले पत्याएको। अघि भनेको जस्तो गरेर मैले वडा वडामा गएर बाटो बनाउन पैसा दिएर मात्रै होइन, त्यो पैसाकै कुरा गर्ने हो भने यहाँ को कोले कति कति पैसा बाँडेको छ हामीलाई पनि सबै हिसाब किताब थाहा छ। हामीले पनि भन्न चाह्यो भने त्यो कुरा भन्न सक्छौँ।
म त्यो कुरा पनि निवर्तमान अध्यक्षज्यूलाई म भन्न चाहन्छु। साथै म कर्मचारी साथीहरूलाई, विशेष गरी म कर्मचारी साथीहरू, हामीले नीति बनाउँछौँ तर कार्यान्वयन गर्ने काम तपाईँहरूको, तपाईँहरूले पनि राज्यको, तपाईँहरूले पनि यो भुम्लु गाउँपालिकालाई माया गर्नुहोस्। 5 वर्षमा केही नभए पनि हामी सबैजनाले जनप्रतिनिधि र कर्मचारी साथीले छाती ठोकेर भन्न सकौँ कि तपाईँहरूले जिताएर पठाएको जनप्रतिनिधिले पनि काम गरेको छ र यहाँ सरुवा लिएर यहाँ आउनुभएको तमाम कर्मचारीहरूले पनि काम गरेको छ भनेर कसैले पनि भोलि खोजपेच नगरोस्। त्यति मात्र चाहेको छौँ हामी जनप्रतिनिधि। हामीले कर्मचारीलाई पनि हामीले पुरै छुट दिएको छौँ। कर्मचारीसँग हामीले नजानेको कुराहरू हामीले उहाँहरूसँग सल्लाह सुझाव हामी उहाँलेको थियो। हामीसँग हिजोका दोहोऱ्याएर आउनुभएको जनप्रतिनिधि धेरै हुनुहुन्छ, उहाँहरूसँग पनि हामीले सल्लाह सुझाव धेरै हुन्छ। हामीले कार्यपालिका बैठकमा आजको दिनमा पनि सोध्नुहोस्, कुनै पनि कार्यपालिका सदस्यले हामीले मनोमानी ढङ्गले र हामीले त्यहाँ लाद्नु खोजेको र हामीले त्यहाँ पेल्नु खोजेको कार्यपालिका सदस्यले एकजनाले भन्नुहोस्, त्यो दिनमादेखि अध्यक्ष र उपाध्यक्ष यो गाउँपालिकामा टेक्दैन। ल, यो कार्यपालिका सदस्यले प्रमाणसहित दियोस्। हामी सबैजना एक ढिक्का भएर काम गर्दैछौँ। सबैजनाको इच्छा, सबैजनाको चिन्ता यो गाउँपालिकालाई के गर्न सकिन्छ, यो गाउँपालिकालाई के गरेर विकास गर्न सकिन्छ, यो गाउँपालिकालाई के गरेर निकास दिन सकिन्छ भन्ने चिन्ता मात्रै छ। त्यसैले अघि एउटा शिक्षा समितिको साथी, शिक्षा शाखाको साथ प्रेम सरको पनि यहाँ कुरा उठ्यो, तामझाम गर्नुभयो। उहाँले भन्नु खोज्नु भएको राष्ट्रपति रनिङ सिलको तामझाम भन्नुभएको होला। उहाँले तमाम हामीले तामझाम गर्दै गर्दाखेरि तमाम विद्यालयको विद्यार्थीहरू र त्यहाँका प्रहरलाई सोध्नुहोस्, हाम्रो तामझामले त्यहाँको विद्यार्थीहरूमा खुसी छाएको छ कि छैन। तर यहाँ एउटा विद्यार्थी त्यो क्रममा त्यहाँ एक्सिडेन्टको क्रममा उहाँलाई एकछिन हस्पिटल लानु पऱ्यो, त्यो भिडियो हालेर सेयर गर्ने व्यक्तित्वहरू पनि यहाँ आदरणीय व्यक्तित्वहरू यहीँ हुनुहुन्छ। लाज लाग्दैन तपाईँलाई? हरेक कुरामा टिका टिप्पणी गर्न लाज लाग्दैन तपाईँलाई? हिजो नेतृत्व गर्छु भनेर आउने व्यक्तित्वहरू आज सानो सानो कुरामा टिका टिप्पणी गरेर बस्छ। आउनुहोस्, बस्नुहोस्, तपाईँलाई एउटा कार्यकक्ष चाहिन्छ भने पनि कार्यकक्ष पनि दिन्छौँ हामी। बस्नुहोस्, सल्लाह गरौँ, बस्नुहोस्, यो गाउँलाई निकास दिउँ, यो गाउँलाई विकास दिउँ। यो श्रेय हामीले लिँदैनौँ, हामीले गरेका छौँ। हामीले गाउँपालिकाभरि नचल्ने, 12 महिना नचल्ने बाटोहरूको डिपिआर गरेको। लानुहोस् तपाईँहरू पनि, तपाईँहरू लानुहोस्, तपाईँहरूको आफ्नो पहलमा लिएर आउनुहोस् बजेट। हामी तपाईँको हातबाट रिबन काटाउँछौँ। कुनै पनि पार्टीगत प्रमुख अतिथि आएर रिबन काट्दैन। तपाईँले बजेट ल्याउँछ भने तपाईँलेकै हातबाट हामीले त्यो गाउँपालिकामा त्यो क्षेत्रको रिबन पनि तपाईँको हातबाट कटाउँछौँ। आउनुहोस्, बसेर सल्लाह गरौँ, बसेर उ गरौँ। हरेक कुरामा, हरेक क्षेत्रमा तपाईँहरू टिका टिप्पणी गरेको छ। राष्ट्रपति रनिङ सिलको त्यत्रो विद्यार्थीहरू खुसी भएका छन्। हामी दिन रात खटिरहेको छौँ, कर्मचारी साथीहरू घर नगई नगई खटिराख्नु भएको छ।